यहाँ कार्यपालिकाले बैठकले पास गरेपछि त्यसको चाहिँ प्यान नम्बर लिइसकेपछि त्यो कार्यान्वयन हुने कुरा। अब त्यो अवरुद्ध भएर वार्ड नम्बर 4 जस्तो विकट वडा, त्यो 10% काम भएको वडामा आएको पैसा पनि त्यो पनि अब यो कार्यपालिका बैठकमा हुन सक्दाखेरि कार्यान्वयन नहुने भयो क्या। त्यो 71 लाख भनेको 4 नम्बरको लागि त साह्रै ठुलो कुरा हो क्या, एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो बेरुजु भन्ने कुरा क्या, यो बेरुजु हुने कुरा नगरपालिकाले किन वडा अध्यक्ष अथवा जनप्रतिनिधिहरूलाई अथवा त्यो प्रोभाइड गर्छ भन्ने कुरा लाग्यो मलाई। अहिले यो अनुगमन समिति धरानमा बनेको रहेछ, योजना अनुगमन समिति, त्यो अनुगमन समितिको नाममा पनि बेरुजु आएको छ। अनि मेरो नाममा पनि 10,800 समथिङ चाहिँ तेलको पैसा बेरुजु आएको छ। यदि त्यो तेल प्रोभाइड गर्न हुँदैन थियो भने किन नगरपालिकाले प्रोभाइड गरिरहेछ?
अब यसलाई
अब कि त मेरो साहबले यो खानेपानीको विषयमा 5 नम्बर लिने विषयमा कार्यपालिकाले पासै नगरी पनि तपाईँहरूले गर्नुहोस् भनेर भनिदिनु पर्यो। त्यसो गर्दा 71 लाख रुपियाँ हाम्रो कार्यान्वयन हुन्छ। अब त्यो 5 नम्बर नलिएसम्म गर्न सकिँदैन। कि तपाईँले यहाँ यो अहिले चाहिँ अब विरोधमा बसेका साथीहरूलाई बोलाएर कहाँ हुन्छ, चिया खाएर हुन्छ कि बसेर हुन्छ कि गफ गरेर हुन्छ कि के भनेर हुन्छ, कि त तपाईँले मेरो मेयरहरूले चाहिँ कन्भिन्स गरेर ल्याएर कार्यपालिका बैठक गराउनु पर्यो। होइन भने चाहिँ अब यो 4 नम्बरको 71 लाख रुपियाँको बजेट फ्रिज हुन चाहिँ तपाईँहरूले नदिनुहोस् भन्ने मेरो चाहिँ भनाइ हो। हामी
त्यो कुरो त नगरप्रमुख उपप्रमुखको कार्यकर्ता बसेर लो यो कुरो के हो त भनेर चित्त नबुझेको कुरो त त्यहाँ राख्ने हो नि त, समस्या त राखेर समाधान गर्ने होला नि त। अब समस्या नराखिकन समाधान त कसरी गर्छ?
हाम्रो यता अध्यक्षज्यूले चाहिँ के
आज पत्रकारले भएन, पत्रकारमा बस्ने हो।
के आज पत्रकारहरू बस्ने हो के हो? के हो पत्रकारहरू कार्यपालिका?
हामी त ठेक्का लेख्दाखेरि
भाइ धन्दा उतै राखौँ न।
त्यो भित्र फेरि अरू धेर भयो भने फेरि खिच्नै नपाउने।
ल यतै आउनु न सर, अब के आउनु
अहिले उहाँले सदस्यले भन्नुभयो ठिक छ लाइन।
यो भए सबैको ठेक्का
आज चाहिँ थोरै हुनुभएको भए यतै बस्दा होला।
म त्यहाँ सम्झाएर हजुर सम्झाएर गर्नु है, म पछि आउँछु, हाम्रो मेयर साहबसँग आउँछु
ठिकै।
प्रमाण पनि आयो नि त, कार्यकारी सदस्य देखिने।
है। ल है, के के दिनुपर्ने हो दिने हो है। ल
कार्यपालिका बैठक डाकेको पत्रकार सम्मेलन हुन आँट्यो। छैन, हामीले चार पाँचजना 31जना हुनुपर्ने।
बृहस्पति जहिले पनि झुटो हुन्छ अरे क्या, एक्लो बृहस्पति झुटो हुन्छ
सत्य चाहिँ हो नि, आयो भने नआउने त झुटो भयो, आउने सत्य भनेर
होइन नि, त्यही त त्यही त।
यता आउने यहाँ तल।
अध्यक्षजी।
यहाँ कार्यपालिकाले बैठकले पास गरेपछि त्यसको चाहिँ प्यान नम्बर लिइसकेपछि त्यो कार्यान्वयन हुने कुरा। अब त्यो अवरुद्ध भएर वार्ड नम्बर 4 जस्तो विकट वडा, त्यो 10% काम भएको वडामा आएको पैसा पनि त्यो पनि अब यो कार्यपालिका बैठकमा हुन सक्दाखेरि कार्यान्वयन नहुने भयो क्या। त्यो 71 लाख भनेको 4 नम्बरको लागि त साह्रै ठुलो कुरा हो क्या, एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो बेरुजु भन्ने कुरा क्या, यो बेरुजु हुने कुरा नगरपालिकाले किन वडा अध्यक्ष अथवा जनप्रतिनिधिहरूलाई अथवा त्यो प्रोभाइड गर्छ भन्ने कुरा लाग्यो मलाई। अहिले यो अनुगमन समिति धरानमा बनेको रहेछ, योजना अनुगमन समिति, त्यो अनुगमन समितिको नाममा पनि बेरुजु आएको छ। अनि मेरो नाममा पनि 10,800 समथिङ चाहिँ तेलको पैसा बेरुजु आएको छ। यदि त्यो तेल प्रोभाइड गर्न हुँदैन थियो भने किन नगरपालिकाले प्रोभाइड गरिरहेछ होइन? अस्ति पहिला पनि तारा दाइको पालामा पनि पोसाक वितरण गर्नुभयो, अहिले अस्ति 79मा चाहिँ हामी जनप्रतिनिधि हुने बेलामा चाहिँ त्यो बेरुजु भनेर देखा हामीले तिर्नु पर्यो। यदि त्यो नियममा छैन भने त्यो पैसा दिँदैन, प्रोभाइडै गर्नु हुँदैन के? कि जबरजस्ती जनप्रतिनिधिले चाहिँ नगरपालिकालाई बाध्य बनाएर त्यो पैसा लिइरहेको छ कि नगरपालिकाको नियममा प्रोभाइड गर्नुपर्छ भन्ने कुरा हुँदाहुँदै पनि त्यसलाई चाहिँ बेरुजु भनेर यी नगरपालिकाबाट त्यसरी भइरहेछ। यो कुरा मैले बुझेको छुइनँ है। म सोझो मान्छे, मानमार दाइले पनि त्यो तेल लिन्थ्यो त्यतिखेर त्यो बेरुजु आएको छैन। तर यसपालि मैले लिएको तेलको चाहिँ बेरुजु भनेर आएको छ 10,800 कति। अनुमान गर्ने समितिहरूको त 80-80 हजार रुपियाँ आएको छ बेरुजु। यदि त्यस्तो बेरुजुसम्म पैसा हो भने नियमले दिन मिल्दैन भने त्यो पैसा प्रोभाइड गर्दै गर्नु हुँदैन नगरपालिकाले। के छ त्यो नियममा? यहाँ प्रशासक अधिकृतज्यू हुनुहुन्छ, यहाँ मेयर साहब पनि हुनुहुन्छ, यो कुराहरू पनि गर्नुपर्ने भयो।
अब यस्तै विषयमा छलफल गर्ने त होला नि आज।
अब यो जुन कार्यपालिका बैठक हुँदाखेरि चाहिँ नदीजन्य वस्तु उठान गर्नेको मापदण्ड तोकेर उठान गरेर कार्यान्वयन गर्नुपर्ने कुरा हुन्थ्यो। जम्मा हाम्रो चाहिँ अहिले यो नगरको पैसा र सङ्घ र प्रदेशको पैसा गरेर 79 लाख रुपियाँ पैसा फ्रिज हुँदैछ यो कार्यपालिका बैठक नहुँदाखेरि। अब यसको जिम्मा चाहिँ कसले लिने? हामी जस्तो त्यो 10% मात्रै विकास भएको वार्ड 4 नम्बर वार्डमा 10% मात्रै, अरू त 80-90% भएको छ, मर्मत सम्भार छ अरूको। हाम्रो त सबै भत्का बनाउनु पर्ने छ नि त, खन्नु पर्ने छ, बनाउनु पर्ने छ, त्यो पैसा चाहिँ फ्रिज हुँदैछ। यसको जिम्मेवारी कसले लिने? 71 लाख त सङ्घ र प्रदेशबाट आएको पानीको पैसा मात्रै फ्रिज हुँदैछ र 8 लाख चाहिँ यहाँको एक वार्ड एक योजना भनेर पठाएको 8 लाख रुपियाँ नदीको बालुवा लगेर चाहिँ लगाउनु पर्यो, वडामा लाउने नगर के अरे योजनामा हाल्ने भनेको त्यो कुराहरू बेरोज हुँदैछ।
यहाँ
हुँदैन।
यो कुराहरू चाहिँ एकदमै अप्ठ्यारो स्थितिमा छ।
मैले लिएर
अब यो पारको चाहिँ कि अब यहाँ नगरपालिकाले नि भन्नु पर्यो अथवा कि यो उपस्थित भएकोले निर्णय अगाडि गरेर जाने हुनु पर्यो क्या।
अब यसो गर्नु पऱ्यो, मैले तपाईँ बेरोजगारको विषयमा अलिकति बोल्नु पऱ्यो कि अहिले हाम्रो त वास्तवमा यो सभा सुरु पनि भएको छैन होइन, आउनु बाँकी नै होला, पर्खिनुपर्छ। अब हाम्रो पर्खिने चलन छ नि, त्यो फेरि हुन्छ भनेर पर्खिने चलन पनि छ, अब आउने पनि हुनुहुन्छ होला होइन। सकारात्मक सोचबाटै अगाडि बढौँ। यो बेरोजगारको विषयमा चाहिँ वास्तवमा अहिले हाम्रो 4 अध्यक्षको भनेको साह्रै मन पनि छोयो, किनभने बेरोजगार हामीले पहिले अनुगमन समितिमा संयोजकमा हुँदाखेरि बेरोजगार छ भनेर त्यतिखेरै फर्चट गरियो, फेरि बेरोजगार निकालिएको छ। अनि अस्तिको चुनावमा स्थानीय निर्वाचन जुन चुनावमा चाहिँ बेरोजगार छ भने उठ्न पाउँदैन भन्ने नियमै छ नि त, त्यतिखेर फर्चट गर्न लगायो, फेरि अहिले बेरोजगार छ भनेर अस्ति त्यो पत्रिकामा आयो। म छक्क परेँ। पछि मैले सोध्दै गर्दाखेरि त्यो चाहिँ प्रारम्भिक अभ्यासको क्रममा राखेको कुरालाई कसले सूचना गोप्य सूचना दिएर आएको, यो तपाईँहरूको छैन भन्ने कुरा गर्नु पर्ने लेखाएको। तर यस्ता कुराहरू त लगतपट्टा गर्नु पऱ्यो नि त। अनि अर्को कुरो हामीले वास्तवमा कार्यपालिकाबाट हिजो अभ्यासको क्रममा काम गर्ने अभ्यासको क्रममा चाहिँ केही कुराहरू जानेका रहन्छौँ होइन, त्यो नजानी नजानी पनि कार्यपालिकाले निर्णय गरेको कुराहरू अहिले चाहिँ वास्तवमा बेरोजगार आउँदैछ। अब फेरि हामीले ती कुरालाई फेरि यथावत गर्ने हो भने त फेरि भोलि गएर बेरोजगार आउला होइन। यसले गर्दाखेरि यस्ता कुराहरूलाई पनि ध्यान दिन चाहिँ अति नै चाहिँ जरुरी देखिन्छ। र यो बेरोजगारको विषयमा चाहिँ अलिकति हाम्रो लेखाले पनि के कुन विषयमा कसको होइन कति के के शीर्षकमा चाहिँ बेरोजगार छ भनेर वास्तवमा सबैलाई जानकारी गराउनुपर्छ नि होइन। अब एकैचोटि पत्रिकामा नाम हालिदिनु पऱ्यो। अनि पत्रकार साथीलाई मैले सोधेँ पनि, अब भन्दाखेरि उहाँले होइन अब खर्चोट भएको चाहिँ किन हाल्नुहुन्न, जस्तो खर्चोट भएको पनि हाल्नु पऱ्यो नि त, बेरोजगार खर्चोट भएको छ भने। अब ती कुरालाई के छ भने बुझेर नै चाहिँ त्यसलाई कभर गरिदिएको राम्रो हुन्छ भनेर मैले त्यो भाइलाई भने पनि एकजना भाइलाई होइन, अब यो गोप्य सूचनाहरू कसले दिने होइन, अब यो सूचना कसले दिएको त्यो कुरो पनि थाहा छैन भन्नुहुन्छ। अब यस्तै कुराहरूले गर्दाखेरि हाम्रो नगरपालिका चाहिँ दिन पर दिन वास्तवमा साँच्चै भन्दाखेरि अरूले हेर्ने दृष्टिकोणमा अलिकति नराम्रो बन्दै गइरहेछ। जस्तो आज कार्यपालिकाको बैठक छ, 2 बजे आह्वान गरेको छ, 72 भन्दा अगाडि घन्टाभन्दा अगाडि पत्र पठाएकै छ। अहिले के होइन पठाएको थियो नि त होइन, पठाएको छ। अब कमसेकम म चाहिँ साथीहरूलाई के अनुरोध गर्छु भने चित्त नबुझेको कुरो चाहिँ आएर यहाँ राख्ने अनि होइन, अनि विषयवस्तु निकाल्दै गर्दा चित्त बुझेन भने यहीँ बसेर समाधान गर्दाखेरि राम्रो हुने भन्ने कुरो चाहिँ मेरो। अब उहाँले भने जस्तै हामीलाई पनि काम गर्नु धेरै अहिले वडा कार्यालय गरेर रुङ्ने काम मात्र हुन्छ, केही गर्नै सकिँदैन। उहाँले भने जस्तै अब जस्तो विभिन्न सरकार विभिन्न सङ्घ संस्थाबाट आएको सरकारबाट आएको बजेटहरू गर्नलाई पनि कार्यपालिकाबाट पास गर्नुपर्ने कुराहरू हुन्छन्। त्यहाँका सामान्य समस्या, सामान्य एउटा मान्छे बिरामी भयो, उपचार गर्ने एक रुपियाँ पैसा पनि छैन, ऊ मर्न आँटेको छ भने त्यसलाई अनुमोदन गर्न पनि हामी कार्यपालिकामै आउनुपर्छ होइन। सबै मान्छे सम्पन्न हुन्छन्, सबै उपचार गर्न सक्छन् भन्ने पनि छैन, साना साना कुराहरू धेरै कुराहरू छन्। अब त यही ढङ्गले अगाडि बढ्दै जाने हो भने त अनि हामी धरानमा उयो अब कसरी चाहिँ अगाडि बढ्न सकिन्छ धरानमा त म त देख्दिनँ त। अब यसलाई
अब कि त मेरो हिसाबले यो खानेपानीको विषयमा 5 नम्बर लिने विषयमा कार्यपालिकाले पासै नगरी पनि तपाईँहरूले गर्नुहोस् भनेर भनिदिनु पर्यो। त्यसो गर्दा 71 लाख रुपियाँ हाम्रो कार्यान्वयन हुन्छ। अब त्यो 5 नम्बर नलिएसम्म गर्न सकिँदैन। कि तपाईँले यहाँ यो अहिले चाहिँ अब विरोधमा बसेका साथीहरूलाई बोलाएर कहाँ हुन्छ, चिया खाएर हुन्छ कि बसेर हुन्छ कि गफ गरेर हुन्छ कि के भनेर हुन्छ, कि त तपाईँले मेरो मेयरहरूले चाहिँ कन्भिन्स गरेर ल्याएर कार्यपालिका बैठक गराउनु पर्यो। होइन भने चाहिँ अब यो 4 नम्बरको 71 लाख रुपियाँको बजेट फ्रिज हुन चाहिँ तपाईँहरूले नदिनुहोस् भन्ने मेरो चाहिँ भनाइ हो। हामी अर्कोचोटि त्यो पैसा त ल्याउन सक्दैनौँ नि त, हामीसँग त्यो पैसा आउँदैन। नआएपछि त हामी त अनि 4 नम्बर त 10% काम भएको छ अनि यति समस्या छ तपाईँको।
अध्यक्षज्यू, त्यो बजेट चाहिँ के गर्ने भनेर आएको हो?
त्यो कुनै पानी ट्याङ्की बनाउनु छ, कुनै मर्मत छ, कुनै पाइप खरिद गर्नु छ, त्यस्तो पैसा आएको छ तपाईँको। अब त्यो पैसा अब यो हामी 5 नम्बर नलीदेखि कार्यान्वयन गर्न मिल्दैन कि, सबै आएर चाहिँ नगरपालिकाको वातावरण शाखामा थुप्रिरहेको छ। त्यो कार्यपालिकाले पास गर्ने अनि त्यसलाई अगाडि बढाउने भनेर बसेको, अब घरिको घरि घरिको घरि कार्यपालिका बैठक आउनु पर्यो।
बैठक
म आज बाध्य भएर आएको यहाँ, किनभने अरूको कसैको फ्रिज भएको छैन, मेरो हुँदैछ फ्रिज के। यो कुरा त सबैले थाहा पाउनु पऱ्यो नि त। भोलि त मलाई त्यो ७१ लाख फ्रीज हुँदै गर्दा त मलाई पनि त त्यहाँको जनताले त मलाई पनि अप्ठ्यारो पार्छ नि त।
अध्यक्ष, यो जस्तो भनौँ न, तपाईँ कुनै एउटा दलसँग सम्बन्धित हुनुहुन्छ र तपाईँको दलबाट निर्वाचित वडाध्यक्ष अन्य कार्यपालिका सदस्यहरू हुनुहुन्न, तपाईँको दलले पक्कै पनि आज निर्णय गरेरै उहाँहरू नआउनु भएको होला, तपाईँ चाहिँ फेरि आउनु भएको छ होइन?
बहिष्कार गर्यो।
होइन, आज चाहिँ म भनेको चाहिँ थिइनँ, बिहान म यहाँ घरमा थिइनँ, म सिन्धुलीबाट भर्खर आइपुगेको। मलाई केही सूचना पनि भएन, यो के अरे नोटिस त अगाडि नै भइरहेको थियो। त्यो हिसाबले म कार्यपालिका बैठक भ्याउनको लागि कुदेर यहाँ आइपुगेको। न म बेलुका मात्रै आइपुग्ने मान्छे, तर मलाई अर्कै आफ्नै कुरा आज नजा भने पनि म आउने, किनभने हाम्रो वडाको पैसा यति पैसा फ्रिज हुँदैछ नि त। आजसम्म पास हुँदाखेरि त कहाँ कार्यान्वयन हुन सक्छ नि त। त्यो भएकोले गर्दा पनि म आएको
त्यो यो जुन तपाईँको पीडा छ, मैले भन्नु खोजेँ त्यो पार्टीको बैठकमा अथवा तपाईँहरूको जुन हुन्छ नि संसदीय दलको बैठक, त्यहाँनिर चाहिँ यी कुराहरू राख्नु भएको छ कि छैन?
राखेको छैन। अब यो अब मिडिया मार्फत थाहा पाउँदैछ नि त उहाँहरूले।
किनभने यो असर चाहिँ मेरो वडामा यस्तो भइरहेछ भनेर तपाईँले आफ्नो पार्टीका नेताहरूसँग अथवा त्यहाँ जो जो हुनुहुन्छ प्रतिनिधित्व गर्ने होइन,
राखेको छैन। अब अस्तिको पटक नै राख्नुपर्ने, नदी उत्खनन गर्ने सांस्कृतिक मापदण्ड तोक्ने सम्बन्धमा थियो, अब यो पानी सम्बन्धमा पनि थियो। अब अस्ति पनि अवरुद्ध भयो, अब आज बल्ल बल्ल कार्यपालिका बैठक बोलायो, फेरि अब यस्तो छ।
यो कार्यपालिका बैठक नबस्दा नि 1 देखि 20वटा वार्डमा नि हरेक क्षेत्रमा असर परिरहेको छ।
अनि यो अहिले त
सामाजिक क्षेत्रमा होस्, शैक्षिक क्षेत्रमा होस्, विकासकै क्षेत्रमा होस्, भौतिक निर्माण गर्ने क्रममा यी सबै कुरोमा चाहिँ असर परिरहेको छ। हामीलाई मात्र होइन, जस्तो 6लाई अथवा 4लाई 14लाई मात्र भन्ने कुरो होइन, सबै वार्डमा असर परिरहेको छ नि। अब त्यो कुरा चाहिँ अब साथीहरूले बुझ्नुपर्छ। अघि भन्नुभयो उहाँले भन्नु जस्तो अब उहाँ नगर प्रमुख चाहिँ हिजो अस्तिदेखि नै एक्सर्साइज गरेर चाहिँ यो कुरो चाहिँ छ है, अब यसरी जानुपर्छ भनेर भन्दै गर्दाखेरि त आजको बैठक बस्थ्यो होला नि त, होइन? त्यस्तो कुरा चाहिँ राम्रो हुन्छ नि।
हाम्रो 6 नम्बर वडाको वडा अध्यक्ष
लिनु दिनु त केही छैन, त्यो त केही छैन लिनु यहाँ।
हो, यी कुराहरूलाई चाहिँ वास्तवमा यो एउटा चाहिँ कार्यपालिका हल हो, यो कुनै पार्टीको हल होइन भन्ने खालको चाहिँ कुराहरू बुझ्नुपर्ने हो एउटा कुरो होइन। अब अर्को कुरो तपाईँलाई यो अहिले बैठक नबस्दाखेरि उहाँले भन्नुभयो हामी त अब जस्तो एजेन्डा जे जे छन् ती कुरालाई हामी चाहिँ सहज रूपमा होइन, त्यहाँ हामी अब त्यहाँ हुन त अब यो अल्पमत र बहुमतका कुराहरू छन् अहिले स्थानीय शासन 2074मा। अर्को कुरो फेरि पक्ष र प्रतिपक्ष स्थानीय सरकारमा चाहिँ हुँदैन है। स्थानीय सरकारमा पक्ष र प्रतिपक्ष हुँदैन होइन, त्यो केन्द्र सरकारमा हुने कुराहरू यहाँ चाहिँ पक्ष र प्रतिपक्ष जस्तो भइयो क्या, यहाँ समस्या त्यस्तो देखियो क्या, त्यो अभ्यासमा चाहिँ गयो।
तर यहाँ चाहिँ त्यो अभ्यासमा
तर वास्तवमा स्थानीय सरकारमा तपाईँ संविधानले दिएको छ पक्ष र प्रतिपक्ष हुँदैन, तर यहाँ चाहिँ ठ्याक्कै ठ्याक्कै त्यो हाम्रो केन्द्रको चाहिँ सांसद हलमा बसे जस्तो लाग्छ मलाई कहिलेकाहीँ, अभ्यास जस्तो क्या होइन।
संसदीय दलको अभ्यासको छ यहाँनिर। यो चाहिँ माथि सङ्घीय र प्रदेश सभामा मात्रै हुने कुरा हो होइन।
ठिक छ, अब नगर प्रमुखज्यूले भन्नुहुन्छ, उपप्रमुखज्यू हुनुहुन्छ होइन। अब हामी चाहिँ अब सहयोग पनि गरियो होइन। अब सकेसम्म अब कि त 5 वर्ष नगरसभा कार्यपालिका चाहिँ बैठक नबस्ने भनेर निर्णय गर्नु पऱ्यो कि त सबैजनाले होइन। कि त्यो होइन, यो घरमा त एक वर्षको मात्र हुन्छ। अब त
उपप्रमुखज्यूले के बोलिदिनुहुन्छ कि के तपाईँको यसो समन्वय के भयो कि भएन?
नगर प्रमुखज्यू, हाम्रो धरान महानगरपालिकाका प्रमुख उपशासकीय अधिकृतज्यू, हाम्रा वडाका अध्यक्षज्यूहरू, प्रशासन महाशाखाका प्रमुखज्यू, अन्य कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। हामीले कार्यपालिका बैठक राखेका थियौँ। कार्यपालिका बैठक चाहिँ पत्रकार सम्मेलनमा अटोमेटिक रूपान्तरण भयो। बडै दुःखद पाटो, दुःखद कुरो। हामी वास्तवमा मैले बारम्बार भन्ने गरेको छ साथीहरूलाई सबैलाई, हामी जनताबाट निर्वाचित भएर यो ठाउँमा आइसकेपछि, हामीले जिम्मा लिइसकेपछि जनताको समस्याहरूको समाधान गर्ने, व्यवस्थापन गर्ने जिम्मेदारी र दायित्व हाम्रो। जनताको समस्याको व्यवस्थापन गर्ने, निदान गर्ने जिम्मेदारी र दायित्व हुँदा हुँदै हामी आफै समस्या बन्यौँ र भयौँ भने त्यो जनताको मेन्डेटमाथिको अपमान हुन्छ। मेरो आफ्नो बुझाइ, मेरो समस्याले जनताको समस्यामा असर पार्नु भएन। मेरो भूमिकाले जनताको काम कारवाहीमा चाहिँ समस्या पैदा गर्नु भएन। हामीभित्रका असमझदारीहरू, हामीभित्रका विमतिहरू, हामीभित्रका चाहिँ नि छलफल बहसहरू जनतासँग, जनताको समस्यासँग जोडेर जनतालाई चाहिँ दुःख दिनु हुँदैन भन्ने मेरो मान्यता। त्यसैले गर्दाखेरि अहिले मैले भन्न खोजेको के हो भन्दाखेरि वडाध्यक्षज्यूहरू अब यहाँ 3 जना आउनु भएको छ। अब यहाँ हुनुभएका वडाध्यक्षहरूसँग हामी यही कार्यपालिका बैठकमा एजेन्डा वाइज निकै छलफलहरू गऱ्यौँ, तपाईँलाई थाहा छ होइन। मेयर साहबसँग विमति वडाध्यक्ष 6 का अध्यक्षले राख्नुभयो, यहीँ राख्नुभयो, छलफलको होइन, 14 नम्बरको राख्नुभयो, 4कोले राख्नुभयो। कहिलेकाहीँ मेयर साहबसँग हाम्रा विमति हुन्छन्, उहाँसँग राख्छौँ, राख्ने ठाउँ यही हो। तर समस्या समाधानको निम्ति राख्ने कि समस्या बल्झाएर लैजाने भन्ने प्रश्न चाहिँ के हुन्छ भन्दाखेरि समस्या चाहिँ फेस टु फेस गरेरै राखेरै समाधान भएर जान्छ र भागेर चाहिँ सम्भव हुँदैन भन्ने कुरा अहिले मलाई लागेको छ। त्यसैले गर्दाखेरि वडाध्यक्षज्यूहरूको चित्त दुखाइ केमा हो, कुन विषयमा हो, मलाई त केही जानकारी पनि छैन, मलाई त थाहा छैन हेर्नुहोस्। तर मैले मेयर साहबलाई पनि भने अब मिलाएरै लैजानुपर्छ हौ, के बिग्रेको छ भन्दा उहाँले भन्नुहुन्छ के बिग्रेकै छैन। वडाध्यक्षज्यूहरूलाई भन्छ के बिग्रियो भन्दा होइन के बिग्रियो, अब के बिग्रेको छैन जस्तै देख्छु म पनि होइन। अब समस्या त अब के भन्दा काम गर्ने सवालमा, अगाडि बढ्ने सवालमा बेला बेला चाहिँ नि अलिअलि बोलचालहरू अरपर हुन्छन्, तर यो विधि थिति नै सबै ब्रेक हुने गरी सबै चाहिँ नि भत्ताभङ्ग हुने गरेका चाहिँ नि त्यस्तो केही भएको जस्तो मलाई लाग्दैन। अब उहाँहरूले कुन विषयवस्तु उठाउनु खोज्नुभएको हो, कुन विषयवस्तु राख्नुभएको हो, मसँग त त्यस्तो छलफल पनि छैन। दल दल भन्नुहुन्छ, कुन दल बाहिर कुन दलभित्र थाहा छैन। हामी त जनताको प्रतिनिधि चाहिँ होला, यहाँ जनताको प्रतिनिधि चाहिँ जनताको समस्या लिएर छलफल गर्दैछ कि छैन भन्ने प्रश्न चाहिँ होला। यहाँनिर चाहिँ दलीय सहभागिता जनाएर दलको प्रतिनिधिको हिसाबले बहस गर्ने हो जस्तो थल्लो हो जस्तो मलाई यो लाग्दैन हेर्नुहोस् होइन। अब त्यस्तो गर्न पनि हुँदैन हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि जनताको समस्याको बारेमा छलफल गर्ने हामी थुप्रै इस्युहरू छन्, मुद्दाहरू छन् जो आज कार्यपालिका बैठकले अनुमोदन गरेर चाहिँ नि कार्यान्वयनको प्रक्रियामा लैजानु पर्थ्यो यहाँ होइन। थुप्रै एजेन्डाहरू छन्। अब खानेपानी समस्यासँग सम्बन्धित प्रश्नहरू, खानेपानी उपभोक्ता समितिका चाहिँ नि विषयवस्तुहरूदेखि लिएर नदीजन्य पदार्थहरू खननका प्रश्नहरूदेखि लिएर यावत कुराहरू चाहिँ हामीले चाहिँ नि आज निर्णय गरेर जानुपर्ने आवश्यकता थियो। तर अघि भने वडाध्यक्षज्यूहरू भनौँ, केही वडाध्यक्षज्यूहरू आउनुभयो, केही वडाध्यक्षज्यूहरू आउनुभयो होइन। यो किता काम गर्न जरुरी छैन कि वडाध्यक्ष फल्ना किता, फल्ना वडाध्यक्ष फल्ना किता, वा मेयर किता, उपमेयर किता, यो राम्रो पनि होइन। र म चाहन्छु अब यो फोरममा, यो टेबलमा सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सहभागी बनाउँ। समस्या के हो यहीँ छलफल गरौँ, यहीँबाट निदान गरौँ। धरान उपमहानगरपालिकाको जनताले दिएको मेन्डेटको आधारमा भने योभन्दा उपल्लो निकाय यो तहको स्थानीय तहको योभन्दा माथिल्लो निकाय पनि छैन। अब कि नगरसभामा जानु पर्यो होइन, नगरसभामा तल्लो त कार्यपालिका बैठक नै होला। अब कार्यपालिका बैठकमा फेस गरौँ, त्यहाँबाट हुँदैन भने नगरसभाबाट पनि गरौँ होला नि, त्यस्तो चित्त नबुझ्ने छ भने त त्योभन्दा अर्को मेन्डेट त छैन हेर्नुहोस्। यसको विघटन, राजीनामा वा यसको चाहिँ यसको परिकल्पना संविधानले गरेको छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि समस्या समाधान गर्ने टेबल त बनाइदिएको छ, संविधानले नै निर्दिष्ट गर्दैछ। एउटा मेयर स्तरीय, मेयर उपमेयर स्तरीय निर्णय होला, एउटा कार्यपालिका स्तरीय निर्णय होला होइन, एउटा चाहिँ नि नगरसभा स्तरीय निर्णय होला होइन। तर कहाँबाट हल गर्नुपर्ने हो, कहाँ समस्या त्यहाँ त आएर बसेर हल गर्नु पऱ्यो नि त। अब यो अहिले जस्तै कार्यपालिका सदस्यहरू यहाँ आउनु भएन, किन आउनु भएन? अब बाहिर बसेर हल हुन्छ त समस्या समाधान हुन्छ त? यहीँ बसेर हल गर्नु पर्ने, तपाईँहरू यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, विषय के हामी विषयको गहिराइमा पुग्न सक्थ्यौँ। अब बाहिर बसेर के हो के हो थाहा छैन। अब मेयर साहबसँग छलफल भएको छ कि अब उहाँले जान्नुहुन्छ होइन। तर मैले के भन्दाखेरि सबै साथीहरूलाई मिलेरै जानुपर्छ है। यो धरानको नेतृत्व हामी सबैको चाहिँ नेतृत्व गर्ने सवाल हामी सबैको भूमिका जोड्नुपर्छ है। अब भूमिका जोड्ने सवालमा मेयर साहबले अलिकति अब जिम्मेदार नेतृत्व भएको कारणले गर्दाखेरि अलिक उहाँले बढी कोर्डिनेसन गर्ने, त्यसो उपमेयरले पनि गर्नु पर्यो, अनि वडाध्यक्षज्यू कार्यपालिका सदस्यहरूले पनि गर्नु पर्यो। अब मेरो घरको 12 टका भयो भनेर गयो भने त्यो राम्रो हुँदैन हेर्नुहोस्। अब यहाँ हामी चाहिँ नि ताल पऱ्यो भने भनेर चाहिँ बहुमतको डिङ ठोकेर जाने प्रश्न पनि आउँदैन होला। अब मेयर साहबले पनि एक्लै म सबै चलाउँछ भन्ने पनि होइन होला। अब एक्लै भनेको भए कार्यपालिका बैठक उहाँले पनि डाक्ने थिए, डाक्ने नडाकेको एक्लै एक्लै गर्नुहुन्थ्यो होला हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि हामीले सबैको भूमिकालाई जोड्ने प्रयत्नमै छौँ, प्रयत्न गरिरहेका छौँ। मेयर साहबले पनि गर्नुपर्छ, वडाध्यक्षहरूले पनि गर्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ। समस्याबाट हामी भागेर चाहिँ नि यसको समाधान हुँदैन। अघि हाम्रो चाहिँ एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो हाम्रो चाहिँ 6 नम्बरको वडाध्यक्षज्यूले। अब यो बैठकमा त साथीहरू आउनु भएन होइन, अब अर्को बैठक हामी म नआउँदाखेरि चाहिँ बैठक हुन्छ कि हुँदैन, म आएन भने हुन्छ कि हुँदैन त भन्ने प्रश्न पनि उठाउनु भयो 14 वडाध्यक्षज्यूले पनि।
यही टाइपको गर्नु कि यहाँ आएर हामीले समस्याको समाधान गर्नको निम्ति बहसमा सहभागी बन, समस्या केन्द्रित छलफल गर्न भन्ने नै हो। र यो कार्यपालिका बैठक भयो भने कार्यपालिका बैठक पत्रकार सम्मेलन जस्तोमा रूपान्तरण भयो, यो एकदम दुःखद पाटो छ। समस्यालाई ल्याएर छलफल गर्दै राम्रो हुन्छ जस्तो लाग्छ। वडा अध्यक्षज्यूहरूको गुनासो दुखेछु, अब फर्मल्ली आओस् सुनौँ। म त यति कुरा राख्न चाहन्छु। अब मेयर साहबले पनि के विषयवस्तु राख्नु होला। मसँग चाहिँ छलफल भएको छैन है, मसँग चाहिँ वडा अध्यक्षज्यूहरूको अब अनौपचारिक अलिअलि थोरै थोरै यसो चाहिँ भएको छ हुन चाहिँ, तर फर्मल्ली अब यो भयो भनेर चाहिँ नि त्यो लेभलको छलफल अन्तर्क्रिया बहस भएको छैन। अहिले खानेपानीको सवालमा म त कुदेको कुदेकै छु, जान्छु, मलाई केले छेक्दैन होइन। म जनताको प्रतिनिधि हो, यहाँ हामी सबै कुद्ने हो, पाइप बोक्न कुदेकै छ, जहाँ हामी जान्छ। त्यो त धरानको विषय हो नि त, त्यो पार्टीसँग सम्बन्धित व्यक्तिसँग सम्बन्धित प्रश्न हुँदैन होला। गइरहेको छु। अब खानेपानीको चाहिँ यो अभियानसँगको असहमति हो कि, अब श्रम अभियानसँग असहमति हो कि होइन, अब मेयर साहबलाई मेयर साहबसँग असहमति हो कि, उपमेयर साहबसँग असहमति, उपमेयरसँग असहमति हो कि, मान्छेसँग असहमति हो कि, कामसँग असहमति हो कि, यो के उहाँहरूलाई प्रश्न पार्नु पऱ्यो। अब अरू त हामीलाई थाहा, मलाई थाहा छैन हेर्नुहोस्। त यसरी चाहिँ नि समस्यालाई सतासुल्ल पारेर कोही कसैलाई भाग्ने अधिकार छैन, चाहे वडाध्यक्ष होस्, चाहे मेयर होस्, चाहे उपमेयर होस्। यो हामी सबै जिम्मेदार ठाउँमा बसेपछि जिम्मेदारी भूमिका निर्वाह गर्नुपर्छ। आफ्नो सीमा र घेराभित्र रहेर चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुपर्छ होइन। अब वडाध्यक्षले मेयरको भूमिका खोजेर पनि हुँदैन, मेयरले वडाध्यक्षको भूमिका खोसेर पनि हुँदैन नि त फेरि होइन। यो दुइटै कुरा मिलेर हामीले अलिकति समन्वय नै गरेन भन्ने पनि एक दुई ठाउँ कहीँ हामी अपुष्ट है, फेरि हिमाललाई भोलि चाहिँ प्रमाण लेखिले भनेर त मारिहाल्छ, त्यस्तो पनि आइरहेछ। वडाहरू पनि त्यो आइरहेछ नि त। वडाध्यक्ष आफै कतिपय वडाहरूमा के कतिपय हामीलाई अलिकति चाहिँ भएन। अब के गर्दा संविधानले पनि त्यो भने जस्तो त जोडेर लानु लान्छ, अब काम चाहिँ मुख्य भूमिका त अध्यक्षकै हुन्छ भने जस्तै नगरपालिकाहरू पनि मुख्य भूमिका अब मेयर साहबको हुन्छ, तर मेयर साहबले पनि जोड्नु चाहिँ पर्छ होइन। त्यसो गर्दाखेरि कहीँ कहीँ अलिकति म्यानेज गरेर लाने कुराहरू मिलाएर लैजाउँला। मेरो भूमिका त उपमेयरको भूमिका मैले निर्वाह गरेकै छु। मेरो भूमिकामा कसैले हस्तक्षेप गरेका पनि छैनन्। संविधानले दिएका अधिकार, संवैधानिक मतलब सीमा घेरामा बसेर मैले काम गरेकै छु। वडा अध्यक्षज्यूले भनेर औँला उठाउनु भएको छैन, मेयर साहबले पनि उठाउनु भएको छैन। अब मेयर साहबले राम्रा काम गरे भने समर्थन गरेर जान्छु, अलिक ठिक लागेन भने मेयर साहब यो भएन भनेर अलिक उहाँलाई भन्ने गरेकै छ होइन, मैले भन्ने गरेकै छ। वडा अध्यक्षज्यूहरूलाई पनि ल यस्तो भइरहेछ भन्ने कुरा कतिपय मैले दिने सुझावहरू दिइरहेको छु, लिइरहेको छु होइन। अब सुन्ने लागे भन्दा लागेको कुरा लागेको छ, नलागे तपाईँलाई अप्ठ्यारो हुन्छ है साथी भनिदिन्छु, पछि बुझ्नु होला। मैले त गर्ने यही हो, तर आफ्नो जिम्मेदारी र दायित्व पुरा गर्नु सबैले, र अर्काको जिम्मेदारीलाई डाहा पनि नगर्नु कि पाइयो त पाएको जिम्मालाई सम्मान गरेर सहयोग गरेर जाउँ, त्यो जनताको हितमा हुन्छ, त्यो नगरको हितमा हुन्छ। र सबैको भूमिका जोडिनुपर्छ। फेरि एउटाको भूमिकाले मात्रै नगरको सफलता हुँदैन, एउटाको भूमिकाले मात्रै नगरको भूमिका चाहिँ हुँदैन है। फेरि यहाँ कर्मचारीको हुन्छ फेरि यहाँ कर्मचारी साथीहरू पनि सुन्दै हुनु होला, एउटा चाहिँ नि कासादेखि लिएर प्रमुख प्रशासकीय अधिकृतसम्मको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यो भूमिका पनि जोडिन्छ नि यहाँ त। र आम धरानवासी जनसमुदायको सबैको भूमिका जोडेर धरानको भूमिका पनि हो। त्यसले गर्दाखेरि कहाँ कहाँ कसरी जोड्नुपर्छ जोडेर लैजाउँ, म त खुसी छु होइन। तर अचम्म चाहिँ आज भएको छ, खै किन आउनु भएन। म पनि त्यही पत्र आएर नै आएको यहाँ कार्यपालिका बैठकमा होइन, त्यो सल्लाह अब साथीहरू सुन्नुहुन्छ होला भनेर उहाँले के विषयवस्तु राख्छौँ भन्दै थियो, राख्नुहुन्छ होला भनेर राख्नु आउनु भएन। अहिले पत्रकार साथीहरूले सुनाइदिनु होला। हस्, धन्यवाद।